नमस्कार नमस्कार, फेरि पनि welcome छ मेरो नयाँ न्यू डे भिडियोमा। पक्कै पनि तपाईँहरू सन्चै हुनुहुन्छ होला। आज म पनि एकदम फिट एन्ड फाइन, एकदम खुसीका साथ, एकदम चाहिँ नि च्यालेन्जिङ हुँदैछ। आज म घनाघोर जङ्गलभित्र छु एक्लै। आज पनि म खोला जाँदैछु, सोलो क्याम्पिङ, एक्लै रातभरि कटाउने च्यालेन्ज गर्दैछु। के हुन्छ अब, डर लाग्छ होला, तै पनि ठिक छ। हामी भने म च्यालेन्ज गर्दैछु। आजको बब्बाल भिडियो कस्तो हुन्छ हेर्नु होला। मेरो चाहिने सरसामानहरू यहाँ मैले एकजनाको लागि सबै कुरो यहाँ खुकुरी छ, सबै सामानहरू लिएर आएको छु। अस्ति नै छोडेको हाम्रो पकाउने यताउता सबै तलतिरै छ होइन। क्याम्पिङ हान्नेवाला छु, के हुन्छ अन्तिम समय हेरेर साथ दिनु होला। म घरभन्दा निकै तलतिर पुगिसकेको छु, खोलाको नजिक। हेरौँ के हुन्छ, चाखौँ। यस्तो जङ्गलभित्र छु म, यसरी वरिपरि जङ्गल यस्तो छ। फाइनली साथी हो, म बाइकवाला बारी आइसकेँ। म जानुपर्ने चाहिँ यहाँदेखि देखिन्छ, यहाँ तल अप्सुवा होला, त्यो पछ्यौरीको फेदमा क्याम्पिङ हान्नेवाला छु आज म। पहिल्यै बसेको नि त, पहिला पनि धेरै पटक, तर साथीहरूसँग सुती गएर त्यहीँ गएर बस्ने कुरो छ मेरो। आज के हुन्छ हेरौँ होइन, बबालै गर्ने विचार छ साथी हो। सपोर्ट गर्नु होला, गरिदिनु होला होइन। हामी चाहिँ बाइकवाला चाहिँ हेरौँ त, कस्तो मजाले फुलेको रहेछ यार। फुले फुल चाहिँ एकदम बबाल देख्न सक्नुहुन्छ, यस्तो फुलेको छ। फाइनली साथी हो, म आइसकेँ खोला, अनि मैले आगो फुक्नु पर्ने हुन्छ। अब चाहिँ हेरौँ, चाखौँ। अब त्यो आगो बलिसक्यो। अब चाहिँ एकछिनपछि मैले जाल हान्नुपर्ने हुन्छ, दाउरा साउरा खोजेर। अब खोला चाहिँ अस्तिको भन्दा अलिक बढ्या जस्तो लाग्यो मलाई, बढ्या रहेछ, एकदम बबाल देखिरहेको छ। म अस्ति हामी बसेको ठाउँमै बस्नेवाला छु आज, किनभने टाइम गइसकेको छ। अरू ठाउँ लोकेसन हेर्न पनि होइन। यही हो हाम्रो आगो, मेरो आगो बलिरहेको। अब चाहिँ म जाल हाल्न जाँदैछु। जाल यति छ, जाल बब्बालै छ होइन, तर पनि पुरानो छ, पुरानो छन्, पर्छ पर्दैन थाहा, अब हेरौँ भोलि होइन। पछ्यौरी झर्ना यस्तो देखिन्छ। अब चाहिँ म आइसकेको छु, मैले यहाँबाट सुरु गर्नुपर्ने हुन्छ जाल हान्न। जस यो खोला चाहिँ एकदम बबाल, अस्ति निकै नै परेको थियो यो खोला, यो दहमा। यस्तो पहिला हामी किरण ब्रदरहरूसँग यहाँबाट उता पारी तरेका थियौँ, निकै माथिसम्म पुगेका थियौँ। आजभोलि खोला बढेर यहाँ तर्न नसक्ने अवस्था छ, यो खालको छ।
फाइनली साथी हो, मैले एक दुई ठाउँ चाहिँ हानिसकेँ। अब भोलि पर्छ पर्दैन, अझै योभन्दा तलतिर पनि हान्नु छ। हेरौँ साथी हो, हेरौँ चाखौँ कस्तो हुन्छ। अस्ति चाहिँ परेको थियो बब्बाल, आज भोलि खोला अलि बढ्या रहेछ। मैले त्यही भएर एकदम बब्बाल हान्दैछु। के हुन्छ भोलि हेर्नेवाला छौँ अब भोलि। मर्न आँटे साथी हो। फाइनल्ली साथी हो, म जाल हानेर पनि आइसकेँ। अनि त्यस पछाडि अब चाहिँ म खाना बनाउने छु, खाना पकाएर खानेवाला छु। एकदम रात पर्दैछ, मलाई च्यालेन्ज छ होइन, डर पनि लागिरहेको छ, तर पनि केही छैन साथी हो। एक रात हो, एक रात, अनि एक रात बिताइहाल्ने हो टक्कै होइन। खानासाना बनाउने, रातभरि आगो बाल्दै अनि बस्ने हो। भोलि उज्यालो भएपछि त सकियो नि त, माछा परिहाल्यो भने त ल्याम लुम हान्न पाइन्छ। त्यो सम्झेर म एकदमै डर लागेर पनि बसिरहेको छु, किनभने अलि तलतिर भिडियो बनाउँदाखेरि निकै आवाज आउने के यो खोलाको। अनि त्यस पछाडि माइक पनि ल्याइएन। सो अर्को पटक म माइक ल्याउने छु, किनभने धेरै खोला बढ्दैछ, आवाज सुनिन्न। म अर्को पटक माइक ल्याउने छु साथी हो, स्पष्टको साथ म बोल्ने छु, बोलेको आवाज राम्रो आउनेछ। अब भने म खाना बनाउँदैछु, खाना बनाउने छु, त्यस पछाडि खानेवाला छु, तरकारी सरकारी बनाएर। फाइनली साथी हो, म मेरो अन्डा पाक्दैछ तलतिर, अनि म चाहिँ यहाँ ढेसिएर बसिरहेको छु, एकछिन आराम गरिरहेको छु। थुक्पा पाकिसक्यो, अन्डा पाक्दैछ, अनि त्यहाँदेखि खाएर चाहिँ सरसुत सुत्नेवाला छु। मेरो किचन यहाँ तल यो खालको त्यहाँ अन्डा पाक्दैछ। अन्डा कस्तो भयो हेर्नु जाउँ। यहाँ चाहिँ चटनी सटनी के हो फुटे के हो मेन।
हो, अन्डा हान्नु पर्यो, अन्डा अन्डा अन्डा। कडा भएछ, ठिक छ। त्यो भोक लाग्यो खाइदिएको। प्योर कोदोको झोल छ फेरि, यति लामो, यति खाएपछि झ्यापमा सुतिने हो। खाना खाइसकेँ म, अब चाहिँ ओछ्यान मिलाउनु पर्ने हुन्छ मैले। त्यस पछाडि आगो बाल्दै सुत्नु पर्ने हुन्छ, किनभने डर लाग्छ मलाई। गुड मर्निङ, म उठिसकेँ साथी हो होइन। एक रात मैले यहाँ कटाइसकेँ यहाँ बसेर। अनि मेरो आगो यत्तिकै बलिरहेको छ, खोलाको छेउमा भएर होला म बोलेको खासै सुनिँदैन होला। ठिक छ, अब चाहिँ हामी माछा निकाल्न जाँदैछौँ। माछा कतिको पर्यो परेन त्यो अहिले थाहा हुनेछ। खोला एकदम बढेको रहेछ। मेरो यहाँ सुत्ने ठाउँ यति नै छ, केही पनि छैन मसँग होइन। खाने चामलहरू पकाउने यताउता त्यति छ, ओढ्ने अलि सानो छ। सो खोला चाहिँ यतिकै बढिरहेको छ, बढिसकेको छ। अब भने म माछा निकाल्न जाँदैछु साथी हो होइन। अलि तलतिर थियो, म बसेको ठाउँमा चाहिँ धेरै खोलाको आवाज आउने होइन। अहिले म दिउँसो यहीँ मासतिर पकाएर खानेवाला छु, किनभने तल निकै आवाज आउँछ नि त, हामी बोलेको मान्छे बोलेको सुन्न। त्यही भएर भरे चाहिँ यहाँ मासतिर लोकेसन हेर्दैछु। एकदम चिलमा बसेर खाने मन छ होइन। अनि यहाँ तल चाहिँ यो बस्ने ठाउँ चाहिँ अलि बबालै छ, तर एकदमै आवाज आउने ठोकिने खोलाको है ढुङ्गामा। सो त्यही भएर म मासतिर अब भरे चाहिँ माछा परिहाल्यो भने निकाल्न जाँदैछु, हेरौँ है त। हेर्नुपर्छ। ओ डेन्जर छ यार, डेन्जर छ यार। बल्ल छिर्यो। ए साथी हो, यत्रो ठुलो पारे छ। परे यार, झन्नै फुट्किएको थियो, मैले झन्न गरेँ यार। सोलो क्याम्पिङ बबाल परेको छ साथी, एउटा 3 4 5वटा जति भइसकेको छ मेरो माछा, हेर्न सक्नुहुनेछ। अब चाहिँ बबाल तरिकाले भोकाएर खानुपर्छ। फाइनली साथी हो, म माछा निकाल्दै आउँदैछु। यो पछ्यौरी झर्ना अगाडि म आइसकेको छु। अब यहाँ बबाल पर्यो या परेन त्यो त अहिले म निकाल्दाखेरि थाहा हुनेछ सबैले होइन, हुन्छ नि। पक्कै पनि एक दुईवटा चाहिँ कन्फर्म परेको जस्तो लाग्छ मलाई, लागिरहेछ। पर्यो परेन त्यो त अहिले थाहा हुनेछ। अहिले बिहानैको सुरुवातसँगै यो झर्नाको अवलोकन गरौँ भन्ने कुरो छ। अनि यस पछाडि चाहिँ म पर जानेवाला छु। पर चाहिँ घाम लागिरहेको छ। म बसेको ठाउँ त्यहीँ पर धुवाँ पुलपुल पुल आइरहेछ। यही हो दह चाहिँ यो खालको देखिरहेको छ। यो खालको यहाँ मैले चाहिँ हान्नुपर्ने हुन्छ बबाल तरिकाले। यहाँदेखि यस्तो उकालो जाँदै माथिसम्म मैले हानेको छु। खुलित्तै। र साथीहरू फेरि पनि मैले ल्याइसकेँ, दुईटा भइसक्यो यही खोलामा। यहाँ मैले लगाएको थिएँ, दुईटा चाहिँ मैले पारिसकेको छु। अब लगभग मलाई सब्जी पनि धेर भइसकेको छ। म एक्लैले कति नै खान्छु र दुईटा भए काम पुगिहाल्छ है। बाँकी अब घरतिरै खानुपर्ने हुन्छ, हेरौँ अझै बाँकी छ। ल है सर, ल साथी हो, अब म फर्किन आँटेको। माछा कति पर्यो तल गएर थाहा हुन्छ, हेरौँ होइन। अब चाहिँ मेरो जाल सक्यो, अब चाहिँ म लाग्नेवाला छु। ल ल मेरो क्याम्पिङतिर लो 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 हेर्नु त। अब चाहिँ हिँडेको त्यही हो साथी हो। अब खुट्टा दुखेर हो मायाको, अस्ति भट्टराईले कुटेर मलाई। सो यस्तै छ खोला चाहिँ। अब चाहिँ फर्केको, खुट्टा दुखेर अस्ति मर्केको छ क्या, अनि त्यही हो साथी हो। पहिला चाहिँ यही भइहाल्यो। देख्न सक्नुहुनेछ यति चाहिँ मेरो माछा परेछ, बेस्ट बब्बाल परेको छ। अब म केलाएर पकाएर खानेवाला छु, अनि त्यस पछाडि घर जान्छु होला। त्यही हो। यहाँ मेरो बस्ने ठाउँ चाहिँ यहाँ छ। अब चाहिँ मैले माछा निकालेर पकाएर खानेवाला छु। म बस्ने ठाउँ आइसकेको छु साथी हो। एकदम बवाल देखिन्छ यहाँ तल म बसेको।
फाइनली साथी हो, मैले खाना खाइसकेँ। अब चाहिँ मेरो सामानहरू मैले ठिक पारेर म यो घर लाग्नु पर्ने हुन्छ। अब मैले सामान प्याक गर्नेवाला छु। अब हेरौँ के हुन्छ। यस्तो छ सामानहरू त। फाइनली साथी हो, घरतिर लागेँ म। अब चाहिँ म घर जाँदैछु टक्कै। अब चाहिँ हामी घरमा मात्रै भेट्नेछौँ पक्कै पनि। त्यही हो साथी हो, आजको बब्बाल भिडियो। अब हामी घरमा मात्रै भेट्नेछौँ। म घर जाँदैछु। अब चाहिँ एकदमै बबाल भएको थियो टक्क चाहिँ नि मायाकुरी आम्मा कसम होइन, त्यही हो।